पश्चिम सुर्खेतको टाढा पहाडको काखमा रेक्चा भन्ने गाउँमा पानीको असाध्यै दुःख छ भन्ने सुनेपछि हाम्रो बाटो त्यतै मोडिने भयो।
पानी बोकी हिँड्ने रेक्चाको मासै आउनु। पानी बोकी हिँड्ने रेक्चाको मासै आउनु।
सुक्खा गाउँमा 5 जना पाहुना लागेपछि पानीको बोझ थपिएला भनेर हामीले आफ्ना लागि पर्याप्त बोतलका पानी किन्यौँ।
त्यो भने 6वटा एकजनाको भागमा 6 बोतल पानी।
6 बोतल पानी छ, 2 दिन पुऱ्याउनु पर्छ। आफ्नै ज्यान ठुलो छ, पानी एक एक घन्टामा 1 लिटर पिउनु भनेको छ डाक्टरले पनि। त्यही भएर अब हेर्नुहोस्, अब फारो गर्नुपर्ने छ पानी।
ल हामी लाग्यौँ। म त हिँडेँ पोखरा, माया हिँड्यो दाङको बाटोमा।
पहिलो पटक सुनेको गाउँको नाम हामी एकैछिनमा बिर्सिन्थ्यौँ। बाटामा भेटिएका मान्छेहरूलाई छिनछिनमा सोध्दै खोज्दै हामी अघि बढ्यौँ। गुटु जाने बाटो यही हो?
हजुर, गुटु जाने तलतिर
हजुर। ए कताबाट?
ऊ तल यो रोड जान्छ गुटु।
ए त्यो बजारमा
यो त बन्द हो, कालीकोट जाने।
हजुर।
तल।
मैताल भने कता पर्यो?
म यहाँबाट सिधै पश्चिम पर्छ हजुर मैताल त।
ए यही तल्लोबाटै जाँदा हुन्छ?
चौरा गए पनि जान्छ, मैताल हो जानुपर्ने।
मैताल 5 नम्बर।
मैताल 5 जानुपर्ने। रेक्टा।
रेक्चा? ए रेक्चामा त गाडी जाँदैन अहिले, झौझौ होला। मैताल भन्ने तल पर्छ, रेक्चा भन्ने त माथि यस्तै पहाड हो, माथि माथि पर्छ।
ए हिँड्नुपर्छ?
हजुर। किन के काम रहेछ त्यहाँ?
गाउँमा पानीको साह्रै दुःख छ रे भन्ने सुनेको।
ए रेक्चामा? पानीको दुःख कुवा खनेर खान्छन् बिचरा, हेर्नु पानीको साह्रै दुःख छ हेर्नुहोस्। फेरि आजभोलि जेल बसेको मात्रै केही पनि हुँदैन हेर्नु, त्यहाँ जतिको पानीको दुःख कुनै ठाउँमा छैन।
ल हस् हस्, धेरै धेरै धन्यवाद। बाबिया चौर पुग्दा दिन ढल्नै आँटेको थियो। बाबिया चौरमा शनिबारे हाट लाग्दो रहेछ। गन्तव्य भुलेर हामी केही बेर गाउँले हाटमै अल्मलियौँ। के भन्छ अरे यसलाई? गुन्द्रुक हो यो? गुन्द्रुक बाको भने के हो त?
के खानुभयो तपाईँले त्यो? गिठा कहाँ पाउँछ? खाऊँ न हामी पनि। कसरी? जाउँ गिठा खाउँ आउँ। एक भागको 10 रुपियाँ, एक भाग दिनु नि त, एक भाग।
हामी त पहिलोचोटि खान लाग्यो।
हामी त सालकै खाइरहने मान्छे।
बार बार भन्नु जन्जालै हो, हो पिरती कालै हो।
गुटु पुग्दा साँझ पर्नै आँटेको थियो।
बार बार भन्नु जन्जालै हो।
आजै गाउँ नपुग्ने ठानेर हामी बासको खोजीमा लाग्यौँ। मनकारी मान्छेहरू जता पनि भेटिने। दिल्ली निमाइलीले माथि जङ्गलको फेदमा धारापानी भन्ने ठाउँमा जुङ्गे राणाको घरमा बास बस्न सुझाए।
यी पत्रकारहरू काठमाडौँबाट आएछन्, रेक्चा जाने हुन्। हजुर, 4जना 5जना हुनुहुन्छ।
पाँचजना हुनुहुन्छ।
म निमाइले यता चिन्नु भएन के छ अब उहाँहरूको कथा व्यथा के गर्नुहुन्छ होइन, अनि त्यहाँ बस्नको व्यवस्था टक्कै गराएर गराउनु होला।
ल हस् हस्, धन्यवाद।
फर्किँदा पसेरै जाने ल।
फर्किँदा बसेर जान्छ।
पसेर जाने, हाम्रो पनि कथा व्यथा सुनेरै जानुपर्ने छ हजुरले।
पहिया टुटन लाग्या हो बम्बई जाने रेलगाडीको।
जुङ्गे राणाको घर पुग्दा रात परिसकेको थियो। हस्तबहादुरका मिठा मिठा गफ र परिवारको मायालु आतिथ्यले न्यानो बनायो।
कति वर्ष हुनुभयो बुवा?
हजुर म 2002 सालको जन्म हो।
75 वर्ष टाक्राक्कै हुनु।
हजुर टक्रियाकै अस्ति माघको 15 गते पुगेँ।
के नाम रे बुवाको?
मेरो हस्तबहादुर राणा मगर, मेरो बुवाको नाउँ रणबहादुर राणा।
तपाईँ पनि हिँड्नुभयो नुन बोक्न राजापुर?
बेसरी
कति दिनमा पुगिन्थ्यो नि राजापुर?
4 दिन 5 दिनमा पुग्नुपर्ने। बेसार फापर अनि यो लटे बेथे भन्ने हुन्छ नि, त्यो बोकेर जाने अनि त्योसँग नुन साट्ने, डोकोमै नुन बोकेर। 23 सालमा बल्ल चिसा पानीसँग नुन आयो। 7-8 वर्ष जति भयो होला, नभए त्यहीँबाट सामानहरू ल्याउने ओसार्ने।
चिसापानी जान चाहिँ कति बेर लाग्छ यहाँबाट?
यहाँबाट रित्तै मान्छेलाई कति नभए 5 घन्टा त लाग्छ
हिँडेर जान।
हजुर,
सुर्खेत भन्दा त धेरै नजिक रहेछ त।
नजिक छ। 2052 सालसम्म भेडा पालेको। भेडामा नुन बोकाएर ल्याउने, अछाम लैजाने, अछामतिर मैले त्यतैतिर बिक्री गर्ने, सबै गरेर तान्न तुन्न 120सम्म पुग्यो।
ए बेच्न जानुहुन्थ्यो तपाईँ? कति भेडा पाल्नु भयो अरे बुवा? अहिले चाहिँ कतिवटा छ त भेडा?
अहिले त एउटा पनि छैन। तन्नेरीमा गीत गाइयो, अब त बुढो भइयो, गीत गाइयो, जुम्ली अछामे खेल खेलियो, देउडा खेल।
के खेल हो त्यो भने?
भेरी भेरीतिर कर्णाली कर्णालीतिर, कोही नाइ मेरीतिर, म एक्लै डाँडाको मृग।
कति राम्रो।
ओहो, भेडा चराउने बेलामा त विभिन्न खालको गीत, कहिले जुम्ली भाषा कहिले असमी भाषा। हाम्रो पनि त्यो झाम्रे गीत गाउने चलन थियो त।
कुन हो झाम्रे गीत चाहिँ कुन हो त?
सानो सानो रायो हजुर तुसारोले खायो, साङले रायो मौलायो, स्याइ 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 नाच्ने, खाँकर लगाएर नाचिन्छ, मादल बजाएर। चारवटा जिल्ला घुम्ने ठाउँ त्यही हो। सोरठी भन्छ नि,
हजुर सर, सोरठी एउटा सुनाइदिनु न त।
सोरठी नै त्यो मामुली कुरो हो त्यो जहिले त। जता जता होला धरिमाको बास, उतै बर्सला पानी, जता जता बरसला पानी, हे जता जता बरसला पानी, हे उतै सुके परानी। हे बात खबर बढी छ कि पुरानो सुनखानी।
ल्याउँछ।
अनि तपाईँ उता उता नुन लिएर जाँदाखेरि चाहिँ को आयो भन्थे नि?
नुन ल्याउने हटारू भन्ने भयो।
हटारू?
हटारू हाट बजारबाट आएकोलाई हटारू भन्ने के।
ए
र गाउँलेहरू ल हटारू आएछन् आज, ल कतिजनाले नुन राख्ने, ल छिटो जम्मा हुनु पर्यो भन्ने। अनि त्यो लगेको नुन कहिले त एउटै गाउँमा सबै सिद्धियो, फेरि वापस भेडा फर्काएर ल्याउनु पर्यो।
सक्यो।
हजुर। अब छुटन लाग्या दिन दिन पहाड घर।
बा छुट्टेर जाने बेला चाहिँ कस्तो गीत गाउँछन् नि?
हजुर। बिदा हुने भइसक्यो बेला, फेरि भेट होला कि नहोला।
हस् ल बुवा, हामी जान्छौँ अहिले। ल।
लासाली मैन्या साबुन टोपी छ नेपाली, कहिले भेट नहुनेसँग भेट भयो यो पाली भने गरे क्या।
भोलिपल्ट बिहानै रेक्चातिर लाग्यौँ।
थियो बाटो नै चरण थियो
अलिक अगाडि बढेपछि गाडी गुड्ने बाटो सकियो। हामी पैदलै उकालो लाग्यौँ।
तिर तिरे धारो माया लाउने गैरीको चौतारो नरौ मायालु।
यो त्यहीँबाट झरे ढुङ्गा हो त? ल फोन लाग्दैन होला।
नेटवर्क भएन।
जङ्गलको माझमा डोजरले बाटो खन्दै थियो। हामी सुकेका पत्कर बजाउँदै 2 घण्टा उकालो लाग्यौँ।
सुन्थ्यो काँटो नै जोख्ने थियो बोक्ने कोही नै, थियो काँटो नै जोख्ने थियो बोक्ने कोही नै।
नेपालको धरा र टोपी खस्यो हरार भन्ने जस्तो रहेछ मात्र नाक ठोकिने।
हामी त उताबाट आएको, कस्तो अप्ठ्यारो बाटो। ल ल गयौँ है।
आयामा ठिक भनेको छ, 3 घन्टा जाने 3 घन्टा आउने। कर्णाली नदी देख्यो, कर्णाली नदी देख्यो। भिरमा सेती गाई म दुखीलाई जाँगैन यतिकै।
यो टावर भएको ठाउँ चाहिँ कहाँ हो? ए अनि कुवा चाहिँ कता हो? कुवा
ए भाइ
हो। अनि तिमीहरू चाहिँ कहाँ जानु लाग्यो त? पख नि त, हामी आउँछौँ नि, सँगै जाऊँ।
ए हारिलीमा रेक्चा पुचमा बाजा।
पहाडको कन्दरामा सुन्दर रेक्सा गाउँ छिर्ने बित्तिकै गाईबस्तु धपाउँदै गरेका गाउँलेहरू भेटिए। कहाँबाट ल्याउनु भएको त?
पानी खेर
पानी खुवाउन कहाँ गएको?
उता पर
कतिखेर आउनु भएको त लिएर?
9 बजेतिर
तपाईँको घर कहाँ हो नि?
त्यहाँ माथि
हाडेकानमा। किन अनि उहाँदेखि यहाँ लिएर आएको त पानी खुवाउनलाई?
पानी छैन उता, त्यही भएर गाईले गाउँ खान्छ है।
ल ल हस्। सधैँ यस्तै गरी आउने?
आज ल्याऊ म्याडम, भोलि ल्याउनु न, पर्सि ल्याउनु।
हाम्रोतिर त 3 चोटि पानी खुवाउँथे गोरु, गाई गोरुलाई, बिहान बेलुका दिउँसो।
हाम्रो त एउटा पानी छैन घर पनि।
हजुर।
कोही मान्छे आयो भनेपछि पानी पनि दिन्नन्, खाना दिनु पानीले समस्या हुन्छ।
गाउँलेहरूले बिहानै पानी लगिसकेछन्। दिउँसो चाहिँ गाईबस्तुको पालो, दिन बिराएर पानी खुवाउन ल्याउने। सबै पटपट्टि फुटेर। यहाँ नि पोखरी थियो कि क्या आमा पहिला? कहाँ हो तपाईँको घर चाहिँ?
ऊ पर हाडका लाग्छ 2-3 घन्टा। आफ्नो घर कहाँ हो त?
आफ्नो घर त काठमाडौँ।
पहिला यो पोखरीमा हुन्छ पानी खुवाउँछौँ, अनि आजभोलि ऊ त्यो छेउमा छ, त्यो छेउमा छ, थोरै छ, त्यहाँ पनि सुकिसकेको।
हजुर। अँ हो।
त्यो सुक्यो भने त ऊ तल तल धारा छ नि, त्यो गुटुँदै माथितिर त्यहीँ लग्नुपर्छ हामीले।
अँ
के गर्ने, दिनैभरि त्यही काम हुन्छ के अरे, गाई गोरु भोकै लिएर अझ गोठमा हिँड्नुपर्छ। अझ बिहानै यहीँ आएर आफूलाई खाने पानी लगेर यहीँबाटै घर गएर अझ गाई गोरु लिएर आएको अझ खाने खाएको छैनौँ हामीले।
अँ अनि जतिखेर नि आएर पानी लिएर जान पाइँदैन?
आफूलाई त जतिखेर लग्यो उतिखेर खाने भने त पुग्दैन त नि, पछि कहाँ जाने हो र खानु?
ए
त्यो भएर दुई गाह्रो मात्रै दिन्छ, बिहान मात्रै लग्ने, पैसा तिर्नुपर्छ आफूले।
हजुर।
अझ
कति तिर्नुपर्छ?
एक पाती गहुँ तिर्छौँ,
कसलाई तिर्ने एक पाथी गहुँ?
एक चौकीदार राखेका छन्, ऊ त्यो घरको मान्छे राखेको छ चौकीदार।
अँ नुहाइ धुवाइ चाहिँ कहाँ गर्ने त?
त्यही दुई गाह्रो पानी लगेर त्यो घरमै नुहाइधुवाइ गरेर भयो के अरे, नत्र केही न केही।
अनि पानी सुकेको बेलामा चाहिँ गाई गोरुलाई कति कति दिनमा तल लैजाने त?
यस्तै हप्ता दिनको।
जम्मा हप्ता दिनमा एक दिन लाने? बिचरा।
तिर्खाउँदैन नि एक हप्तासम्म।
तिर्खायो भने के गर्ने त?
अनि तपाईँहरूले चाहिँ कसरी पाउनु भएको त?
जसको जुठो लाग्छ नि उसले पायो, सोधेर बल्ल पाएको।
कसलाई सोध्नुपर्छ नि?
चौकीदार राखेको छ नि त पानीको लागि।
दुई गाडी मात्रै पाउँछ, पानी नै पुग्दैन।
हजुर।
पाहुना आएपछि हामीलाई अचम्मै गाह्रो हुन्छ। हात मुख सबै भाँडामा धुने, त्यही पानी राख्ने।
अलि पर धमिलो पानी जमेको पोखरी थियो। छेउछाउमा काठ र ढुङ्गाका 10-12वटा ससाना इनारहरू।
पानी छैन, पानी सिद्धियो, जानु छैन सबै। भित्र जानु डर मान्छ, त्यही भएर जान्न। पानी त दिनु पऱ्यो।
गाउँलेका सुख दुःख र सुस्केराहरू पानीसँगै जोडिएका थिए। चिया पसल र चौतारी जता पनि पानीकै चर्चा।
हजुर, यो त अहिले त यति राम्रो पानी मिलेको छ, कहिले त समय गडबड भएपछि धमिलो हुन्छ।
त्यस्तो खाने।
पानी चौकीदार भनेर तपाईँलाई भनेर रहेछ नि त होइन?
हजुर।
अनि तपाईँले चाहिँ के गर्नुपर्छ?
के गर्ने, बिहान कसले कति पानी लियो कति दियो देख्ने, नखोलेको कुवामा कोही भरिदिने हुन् कि चौकीदार छैन भने। त्यो चौकीदार बस्यो भने आजभोलि पानी सकिजान्छ हेर्नु, भैँसीलाई दिन्छन्, गाईलाई दिन्छन्, नुहाउँछन्, धुलाउँछन्, कति हुन्छ कुवा पानी। तलबाट उब्जनी छैन, माथिबाट परेको पानी।
चौकीदार नराखेपछि जति पनि पानी लिइदिन लागे। यिनलाई हामी पैसा लिएपछि 100 रुपियाँ दिए, अनाज लिएपछि 2 पाती
प्रत्येक घरले।
यो चौकीदारले रोलबाट खोल्छ।
ए
अब यो बाटै खाँदै लगेको उता ऊ त्यहाँसम्म पुगेको छ।
ए यो सक्यो?
यो त्यो पनि सकिएको, यो पनि सकिएको। दलित जातिलाई हामीले यी दुईवटा कुवा दिएका छौँ। हामी त्यहाँ जान्न, उनीहरू यता आउँछ। औँसी पुनी आएपछि कहिले आङमा एक लोटा पानी हाल्यो भने हाल्यो, नभए राम्रोसँग आङको मैल फाल्नु पाइँदैन।
अनि कति भयो त ननुहाउनु भएको तपाईँले?
महिना दिन।
अब नुन नआएको एक महिना भइगयो। अलिकति बिहान ओम नमो हरि शिवाय नमः वासुदेव मातृपिताकी जय भनेको छ। अलिअलि कसाडे तेल कसाडे जस्तै हो।
आज नुहाउने भनेको आज पनि अब त्यस्तै भइहाल्यो।
पाहुना लागिहाल्यौँ।
अब पाहुना लागिहाल्नु भयो, फेरि गाई भैँसीले पनि पानी धेरै धेरै खाए आज।
ए
अब हामी दुई गाग्री पानी लिन्छौँ, एक गाग्री पानी चाहिँ भाँडाकुँडी सफाइ गर्न ठिकै भइहाल्छ, एक गाग्री पानी खानुपर्छ।
सबैलाई पीडा त्यही।
कहिले त भोलि बिहान चिया पकाउने पानी पनि बन्दैन।
यहाँ मौरीले पानी खान पाउँदैन हजुर, पानी मात्रै जान्छ।
अब हामीले पानीकै दुःखले गर्दा गाईलाई समेत पाप गर्न पर्यो, किनकि खुट्टा धोएको पानी पनि गाईलाई दिनु परेको छ, हात धोएको पानी पनि गाईलाई दिनु परेको छ, मुख धोएको पानी पनि गाईलाई दिनु परेको छ। पानी नदिउँ भने उस्तो पाप छ, पानी दिउँ भने उस्तो पाप छ।
न त पानी दियो।
गाउँहरू हेर्नु कस्तो भइरह, अब यो भर्खर पसाउन लाग्यो त्यहीँ सुकिसक्यो। तोरीहरू अस्ति नै सुकेर गाई भैँसीलाई खुवाइसक्यौँ हामीले पानी नभएर। जेठ वैशाखमा त हामी एकजना पाहुना आयो नुहाइदिया भए पाहुना सोध्छौँ, पानी हुँदैन, आफैलाई घिन लाग्छ अब त्यो पाहुनालाई पानी दिन पनि। चैतदेखि पछि चाहिँ टोइलेट सोइलेट जानलाई अब बन्द, जङ्गल जहाँ जहाँ जङ्गल छ उतै जाने।
गाउँबाट मान्छेहरू तल बसाइ पनि थुप्रो सर्दैछन् कि पानीको पिरले?
सरेछन्, सर्दैछन्।
धेरै सर्यो।
छोराहरू बुहारीहरू कहाँ छन् कहाँ छन्, उनीहरू यहाँ मनै पराउन्नन्, त्यसै छोड्नु पर्ने भइगयो। परानी अलिकति 2 दिन बाँच्छ कि भनेर तल झर्नु पर्यो। तल
उनीहरूले
अब के उपाय त यहाँ पानी ल्याउने?
बस्तीहरूलाई सटक्क उठाएर तलतिर लिने, यो ठाउँलाई केही पर्यटकीय स्थल हुन्छ कि यहाँको जनताहरूलाई उठाउनै राम्रो जस्तो लाग्छ।
छन्।
यहाँ त निकुञ्ज बनायो भने जनावरहरू बाँच्न सक्ने छैनन् त, पानी छैन यहाँ।
पानी नसक्ने।
यहाँ त बस्दै बस्दै त जनावरहरू किन बस्ने हो र यहाँ।
हामीले चौकीदारकै घर खाना खायौँ। के हो तिम्रो नाम? प्रशान्त। प्रशान्त के हो? प्रशान्त बिसी। अनि कतिमा पढ्ने नि?
7मा।
सधैँ तिमी आउने हो गाई गोरुलाई पानी खुवाउन? अनि आज स्कुल गएनौ त तिमी?
गएर आएको।
मिल छैन है यहाँको गाउँमा।
नाइ, टाढै छ, 2 घन्टा लागिजान्छ जानै।
अनि पानीको यस्तो दुःख भएको ठाउँमा धान चाहिँ कसरी यति राम्रो फल्न सक्या त?
तारा पानीले
झरेपछि कहिल्यै सुक्दैन।
तारा पानी भने?
माथिबाट आयो भने त्यतिकै।
ए आकाशबाट आएको पानीलाई तारा पानी भन्नुभएको। ल गयौँ है हामी, बाई।
जानु त बाहिर त्यसको चलनै छैन यस्तोहरूले।
जङ्गलतिर चाहिँ पानी छैन धेरै तल।
निकट दैन जुम्ला हुम्ला मुगु डोल्पाकले कोट कोटै छ। शिक्षा दीक्षा केही छैन यहाँ, मुटुमा चोटै छ। कठ दैन शिक्षा दीक्षा केही छैन यहाँ, मुटुमा चोटै छ।
गाउँमा बिजुलीका नयाँ नयाँ पोल त ठडिएका थिए, तर गाउँ अझै अँध्यारै थियो। हामी चौकीदारकै घर बास बस्यौँ।
हामी पाहुना थपिएकाले उनलाई गाउँलेले एक गाग्री पानी थप दिने भएका थिए।
खाउला बोली बुबु माम सुपुक्क काफल गेडी कुटुक्क।
भोलिपल्ट बिहानै पानी लिन आउनेहरूको कल्याङ मल्याङले हामी बिउझ्यौँ।
अब चाहिँ उज्यालो भयो, मान्छेहरू कुवामा पानी लिन आउन थाल्नुभयो। हामीहरू कुवातिर लाग्छौँ।
लाग्दैछ महिना असाध्य गरमी, लाग्दैछ महिना असाध्य गरमी, वैशाख औ ज्येष्ठको सुर्ता लाग्दछ पानीको घरको लाग्दैन सुख पेटको।
ठाउँ कति रमाइलो, पानीको मात्र दुःख रहेछ।
धारा कहिले पनि आएन यहाँ, पहिलादेखि यस्तो पानीको मुल काहीँ पनि छैन।
कति उमेर भयो हजुरको?
मेरो उमेर चाहिँ अब 74 पुग्छ यो असाढमा।
अनि घरमा पानी लिन आउने अरू भर्खरको मान्छेहरू हुनुहुन्न?
अरू छैनन्, बुढाबुढी मात्रै छौँ।
सधैँ हो आफ्नो दैनिकी यही?
दैनिक पटक्कै उठ्न नसकेर लिन आयौँ।
हजुर।
अलिअलि सकिन्छ, गर्नु पर्यो आफ्नो लागि।
हो, पर्यो।
घोडा यस्तै लाइन हुन्छन्, तपाईँको पानीको पनि लाइनै हुन्छ, पानी तान्ने घचारो हुन्छ, तल पानी निकाल्दाखेरि एकदम भिडभाड हुन्छ त्यहाँ कसैले डोल लडेका हुन्छन्, तानातान हुन्छ। म त टाढा छैन, मेरो 6 बजे समाचार आउँछ, म यो मोबाइलबाट सुन्ने समाचार के तिथि राशिफल सब भन्छ।
राशिफलले के भन्यो आज?
तुला राशिबाट तुला राशि त्यस्तै हो, कहिले दुःख कहिले सुख भन्ने त्यस्तै पीडाहरू त्यस्तै हो।
सबै घोडावाला हुन्?
9वटा घोडा होलान्, 9जना होलान्, 10जना चाहिँ एउटा आएको।
10 घरमा मात्रै छन् घोडा।
पानी बोक्दा बोक्दा दिमाग खराब भयो, अब घोडामा गऱ्यो भने सोच आयो।
हजुर।
त्यहाँ गएर माथि
उतापट्टि हिँड्ने मान्छेहरू, यता घोडाहरू होइन, पुरै चहल पहल। यहाँ त मेला लाग्दो रहेछ नि त।
बिहान उठ्यो त पानी, बिहान उठ्यो त पानी।
अनि यहाँबाट त खाना नखाएर पानी आयो फेरि बोल्न।
पानी पानी भन्दा नि पानी जाने भयो भनौँ न।
यति पानीले पुर्याउने हो दिनभरिलाई?
आज यो पानी, यो पनि आधा बाख्रा खान्छन्, आधा एउटा लुरे लुरे गोरुहरू खान्छन्, त्यहाँबाट आफू खाने आउन पाउन आफू पुग्दैन फेरि। हे रेक्चा पुजमा पापी डाँडा खाउ भने पानी नाइ, रेक्चा पुजमा पापी डाँडा खाउ भने पानी नाइ, घर बसौँ कति बसौँ जाउँ भन्ने बानी नाइ, जाउँ भन्ने बानी नाइ, सल आउँदैन पानी कहिले होला हाम्रो त जिन्दगानी।
दौडी टेकी भारी बोकी नलिनु नहुने नखाइ नहुने। ए वैशाख अस्सी कोही टिटमाने भरिदियो भए भने भर्छ, नत्र आफै भर्नुपर्छ, कोही दिन पडिन्छ ल्याउनु।
पानीका धारा नआउने यसै हो।
तपाईँको घोडाको नाम चाहिँ के रे?
त्यसको नाम राजेश हमाल, यसको विराज भट्ट, अर्को राताको नाम निखिल। ए यो राजेश हमाल फिल्ममा राजेश हमाल छ नि, लडेर भक्क हान्छ क्या, खुट्टै मोटो छ क्या, त्यो भएर राखेको दिएको।
अनि विराज भट्ट चाहिँ
यो लडेको लडे हुने कि। अब भारी हान्ने
झरेर खसेर पानी फुटेको होरेको त छैन।
पोख्यो भने फेरि आउनु पाइएन, गयो त्यति नै।
ए ला,
त्यति खाली जानु पर्यो, पाइन्न फेरि।
त्यस्तो नि भएको छ?
भएको छ नि।
कसको हो यो?
हाम्रै हुन् तिनीको त।
तिमीहरूले चाहिँ किन त्यहाँबाट पानी नझिकेको त?
त्यहाँ हामी लग्दैनौँ।
किन?
हाम्रो यो दुई कुवा मात्रै हुन्।
तिम्रो यो दुई कुवा? अनि तिमी कतिमा पढ्छौ नि? दुईमा। तिम्रो नाम के हो नि?
लालसरा बिक।
लालसरा बिक। को हो नि तिम्रो?
यो भदौ।
भदौ?
मेरा जेठ दाइको छोरो।
जेठो दाइको छोरा? ए, अनि जेठो दाइ भाउजूहरू चाहिँ कता हुनुहुन्छ त? इन्डिया छन्। तिम्रो नाम चाहिँ के हो नि?
सौरे।
सौरे? सौरे चाहिँ कति वर्ष भयो?
थाहा छैन। तौरे चाहिँ कतिमा पढ्छौ नि?
यो एकमा पढ्छ, पढ्दैछु अनि छोडेर।
उहाँ चाहिँ को हो नि?
ऊ चाहिँ मेरो भाउजू हुनुहुन्छ।
तिम्रो घरको भाउजू? के हो नि तपाईँको नाम?
कल्पना विक।
अनि तपाईँहरू चाहिँ यहीँको यो कुवाको मात्रै पानी लिने भन्दैछ, किन?
दलित भनेर जातपात छुट्याएको बनाएको क्या, हामीलाई अलग बनाएको। अनि सब अरू एक हुन्छ, हाम्रो कामी भन्नेको जात दुई घर मात्रै छौँ क्या, धेरै छैन यो गाउँमा।
ऊ त्यो कुवाबाट लिन मिल्छ कि मिल्दैन?
कसै कुवाबाट मिल्दैन, यो कुवा र ऊ यो कुवा मात्रै हो।
यताको पानी अरूले लैजान्छ कि लैजाँदैन?
यहाँको भन्दा अगाडि छिटो त्यहाँ सकिन्छ उहाँको कुवामा, हाम्रोमा रहिरहन्छ। अनि फेरि सिद्धियो भने चाहिँ उताको मान्छेले अनि गोरु भैँसीलाई दिनको लागि यो कुवाको पानी लग्छन्, तर आफू खान्नन्, गोरु भैँसीलाई दिन्छन्।
आज चाहिँ लुगा धुन पाइयो?
आज त पाइयो।
किन?
आज हामीलाई जुठो छ,
अनि महिनावारी भएको बेलामा चाहिँ के गर्ने नि?
घरै नहुने। त्यो महिनावारी भएको छ, त्यसलाई पाएको छैन।
ए हो।
मलाई पानी दिया छैनन्, अब हेर्ने।
अनि तपाईँ यहाँ नुहाउन ओर्न पाउनुहुन्न?
नाइ, अब निममा नदिने भनेछन्, अब हामीले दिनु त भएन।
अलिकति मैले जर्किन ल्याएर आउँछु, मलाई दिनु भने बहिनी नाइ दिन्नु, हामी त हामीलाई पछि जरिमाना पार्छन् भन्न लागिन् क्या यिनीहरू, त्यही भएर बसिरह्या यहाँनिर।
देऊ भनेर बिचरा बसेका थिए बस्न त। 500 जरिमाना तिर्नु भन्दा त 500 रुपियाँ जरिमाना तिरेर त हालिदिनु भएन।
ए
पानी बढी लगेपछि जरिमाना हुने, अर्काको पानी भागको पानी लिए पनि जरिमाना हुने, 10 जरिमाना हुने।
10 बजेपछि पानी लिए पनि जरिमाना हुने।
छुन हुने चाहिँ धारो कुनै छैन कुवा?
नाइ त्यस्तो काहीँ पनि ठाउँ छैन कि न।
नाइ नाइ, कहीँ पनि छैन।
अब खाने पानी चाहिन्न भनेपछि टाला केलो धुने हो, त्यसो फालिदिने।
अनि के गर्ने त? चौकीदारकी बुहारी हस्तना स्कुल पढाउने रहेछन्। हामी उनीसँगै स्कुल पनि गयौँ।
कहिलेकाहीँ त जुठै थालमा भात खाइन्छ, हात धुने पानी पाइन्न, कपडामा पुस्नुपर्छ।
त्यस्तो नि हुन्छ होइन होला।
अब एक दिनको पानीले कति दिन चलाउनु पर्छ, त्यस्तै त हो नि।
टाढा टाढाका गाउँबाट आउने विद्यार्थीहरू अझै स्कुल आइपुगेका थिएनन्।
पानी लिएर खाना पकाउनु भ्याएन होला, उता जुठो छ, त्यही भएर आउनु सकेन।
आएकै छैन?
आएको एकजना पनि आएन, 10-15 जना आउँछ माथिबाट।
ए
बाबुआमा माथिबाट पानी लिएर खाना पकाउनु भ्याउन्न, अनि खाना पकाएर खाँदा ढिलो हुन्छ।
यहाँको पानी जम्मा गर्दाखेरि धमिलो हुन्छ हेर्नु म्याडम। त्यो धमिलो पानी पिउँदाखेरि हामीलाई कहिल्यै रुगाखोकी हुन्छ, यही मलाई खोकी लागिरहेको छ। यहाँ कहिले स्वास्थ्य हाम्रो ठिक हुँदैन यहाँको पानीले चाहिँ।
स्वास्थ्य चौकी जानलाई हामीलाई 3-4 घन्टाभन्दा धेरै लाग्छ।
त्यही भएर हामीलाई चाहिँ उयो तलै जानुपर्छ, टाढा नै जानुपर्छ स्वास्थ्य।
तपाईँ नानी हो?
बाबु
बाबु लिएर स्कुल आउनुहुन्छ अनि पढाउँदा पनि त्यही?
कहिले सुताउने कहिले खेल्ने बच्चाहरूसित।
खेल्ने।
ए तपाईँ पनि त्यही हो, नानी लिएर आउने सधैँ? तपाईँले ल्याउनुहुन्छ पानी?
हजुर, मैले।
ए स्कुललाई चाहिँ छेकबार छैन।
छैन।
अनि पछि अब पानी नहुने बेलामा यहाँको कुवा सुकेपछि चाहिँ?
यहाँको कुवा सुक्यो भने अब विद्यार्थीले घरबाटै ल्याउनुहुन्छ।
ए अनि टोइलेटमा?
टोइलेटमा त्यत्तिकै रह्यो,
टोइलेटमा पानी चाहियो भनेदेखि त्यो बेलामा पाइएन?
पाइएन।
मलाई थाहा छैन दुध बिख बन्छ भनी, कसले बुझ्छ आँसु जस्तो गीत बुन्छ भनी।
87 वर्षका मोतीराम देवकोटा पनि हरेक बिहान लौरो टेक्दै कुवा वरपर आउने रहेछन्। केही वर्ष पहिले उनकी सानी नातिनी आफू जत्रै गाग्रो बोकेर एक्लै पानी भर्न आएकी थिइन्। अँध्यारो कुवामा खसेर नातिनी अलप भइन्। पानीले बेला बेलामा प्राण लिने गरेको छ।
पानी तान्ने बेला डोलोलाई धक्क्यायो, डोल हाल्ने छ, कोही नै यहाँ कोही नै, फेरि त्यही डोलोलाई धक्क्यायो।
त्यस दिनदेखि मोतीरामले नातिनीलाई खाएको कुवाको पानी खान छोडेका छन्, बरु तिर्खाएरै बस्छन्।
खाने नै बतु मरे पनि मरियो।
मनले मान्दैन।
त्यो पानी कसरी खाने?
अरू पनि यसरी बित्या छन्?
प्रति जहाँ कपडा धुन्छन् त्यही कुवामा पनि मर्यो एक, तिनवटा मरे यहाँ, एक केटो दुई केटी मरे।
हजुर, 3जना। अनि नातिनीको नाम नि यहाँ मर्ने?
यहाँ मरेकी भनेको नन्दा हो।
हजुर।
बित्तिकै अब नाम ट्यार्ने बितिया हुने।
बर्खा सुरु नभएसम्म गाउँ झन तिर्खाउनेछ। पानी खोज्दै अझै टाढा टाढा पुग्नुपर्छ। 87 वर्षका मोतीराम पनि लौरो टेक्दै पानी लिन अझै टाढा जानेछन्।